नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु टेक्स्चरिङ र युभी अनऱ्यापिङको बारेमा। टेक्स्चरिङ र मटेरियल्सहरूको बारेमा हामीले प्रेजेन्टेसन भिडियो पनि बनाएको छौँ हो योभन्दा अगाडि, तर अहिले चाहिँ अब टेक्स्चर कसरी हाल्न सकिन्छ भनेर प्र्याक्टिकल्ली देखाउँदैछु यो भिडियोमा। सो पहिला के गर्छु भन्दाखेरि म टेक्स्चर त कुनै ठाउँबाट डाउनलोड गर्नुपर्ने हुन्छ नि त, त्यस कारणले सबभन्दा फेमस साइट भनेको textures.com। Textures.comबाट तपाईँले अलमोस्ट सबै कुरा टेक्स्चर्स डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसमा अब मेबी तपाईँलाई नर्मल म्याप, डिस्प्लेसमेन्ट म्याप चाहिन्छ भने चाहिँ नहुन पनि सक्छ सबै कुराको लागि, तर यसमा अलमोस्ट तपाईँलाई चाहिने धेरै जस्तो टेक्स्चर्सहरू चाहिन्छ हुन्छ कि। जस्तै मलाई के चाहियो भनौँ, वुड चाहियो भने मैले वुड भनेर सर्च गर्छु यता हो, अनि त्यसपछि वुडको टेक्स्चर्सहरू आउँछ क्या यता। अब मैले यहाँ साइडमा गएर जस्तै कन्क्रिट चाहिएको हो कि कन्क्रिट अथवा बिल्डिङ्सको लागि चाहिएको हो कि त्यसरी यहाँबाट सेलेक्ट गर्न पनि सक्छु। अथवा मलाई कस्तो वुड चाहिएको त, जस्तै मलाई यो वुड चाहिएको अरे, अनि यसमा क्लिक गर्छु, अनि त्यसपछि सिम्पली मैले अब डाउनलोड गर्न मिल्छ क्या। भनेको मतलब अब मैले यता मलाई लगइन भन्यो, किनभने मैले लगइन गरेको छैन अहिले, तपाईँले लगइन चाहिँ गर्नुपर्ने हुन्छ यसमा। अनि त्यसपछि जस्तै चाहियो भने अब यहाँबाट यसले क्रेडिट लिइदिन्छ, एक दिनमा 12वटा क्रेडिट मात्रै दिन्छ। अनि अब प्र्याक्टिसको लागि चाहिँ सबभन्दा स्मल साइजमा तपाईँले गर्दा हुन्छ हो। अनि जस्तै नर्मल म्याप पनि रहेछ यसको हो, यसको नर्मल म्याप पनि रहेछ, डिस्प्लेसमेन्ट म्याप पनि रहेछ, अरू डिफ्रेन्ट म्याप्सहरू पनि रहेछ। त्यो अहिले म इन अ मोमेन्ट म देखाइ नै हाल्छु त्यो भनेको के हो भनेर पनि। अनि तपाईँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा फाइल्समा TIFF भन्ने फाइलमा डाउनलोड गरिन्छ। TIFF भनेको तपाईँको JPGहरू जस्तै फर्मेट हो, तर यो यसमा बढी डिटेल्सहरू हुन्छ कि। अनि अर्को वेबसाइट भनेको टेक्स्चर हेभन भन्ने, यसमा चाहिँ अलिकति हाई क्वालिटीको मोडल्सहरू हुन्छ। अनि हाई क्वालिटी अफ मोडल्समा चाहिँ यसमा चाहिँ तपाईँले नर्मल म्यापहरू सबैको पाउनुहुन्छ क्या। अनि यसमा चाहिँ एकदमै सुपर हाई क्वालिटी टेक्स्चर्सहरू चाहिन्छ भने चाहिँ यसमा आउने हो, तर यसमा सबै टेक्स्चर्सहरू चाहिँ पाइन्छ भन्ने चाहिँ हुँदैन। यसमा मोस्टली नेचर रिलेटेड तपाईँले बनाउँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँलाई फाइदा हुन्छ। सो अहिले मैले यसलाई काटिदिएँ, ब्लेन्डरमा गएँ हो। अब म न्यू सिनमा जान्छु, न्यू जेनरल, यसलाई मैले सेभ गरिनँ। अब म के गर्छु भन्दाखेरि अब म यो क्युब छ हो डिफल्ट, यसमा टेक्स्चर हाल्न मन लाग्यो अरे। पहिला के गर्छु भन्दाखेरि पहिला त मटेरियल चाहिन्छ हो यसमा, यसले डिफल्ट एउटा मटेरियल हालिदिएको छ, अब मटेरियल हालेको थिएन अरे, जस्तै नयाँ अब्जेक्ट थियो अरे, त्यो भन्यो भने यहाँ स्लट खाली हुन्छ क्या। अब म के गर्छु भन्दाखेरि प्लस गर्छु, न्यू मटेरियल आउँछ हो। यस मटेरियललाई नाम पनि दिन सक्छु म, ब्रिक भनेर केही दिएँ हो। अब यसको मैले बेस कलर यसरी चेन्ज गरेको थिएँ नि अरू भिडियोजहरूमा, अनि यो म अर्को सेडिङ मोडमा गएँ, मटेरियल प्रिभ्यूमा भयो भने सो यसको कलर दियो क्या एउटा यसले, तर यो कलर दिँदाखेरि त डेप्थ भएन, हामीलाई त रियल वर्ल्डमा त अब्जेक्ट जस्तो देखाउनु छ नि त। त्यस कारणले के गर्न सकिन्छ भन्दाखेरि अब सेडिङ ट्याबमा जानुपर्ने हुन्छ क्या हामीले। सेडिङ ट्याबमा जाँदाखेरि हामीले जुन मटेरियल हाल्यौँ नि त्यो चाहिँ एउटा नोड जसरी बसाएको छ क्या यहाँ, प्रिन्सिपल्ड BSDF भन्ने नोड। अब यो टेक्स्चरिङ भनेको चाहिँ नोड बेस्ड एडिटिङ हो, अनि हामीले नोडहरूलाई नै खेलाएर अब यसमा के के चेन्ज गर्न सकिन्छ हेरौँ है त। यसलाई अलिकति माथि लगेँ मैले, त्यसपछि यसलाई पनि हल्का जी थिचेर यता अलिकति माथि ल्यायो। अब यो प्रिन्सिपल यता मटेरियल यसमा जाने हो भने जस्तै यो यसमा जे जे कुराहरू छ नि, कन्टेन्ट, स्पेक्युलर, मेटालिक, त्यो यता पनि छ क्या। त्यो भनेको मतलब यताबाट पनि हामीले कुनै सेटिङ्सहरू त खेलाउन सक्ने रहेछौँ भनेर देखिसकेको थियौँ, तर यो चाहिँ एक्चुअली कताबाट आएको रहेछ त, यो नोडबाट आएको रहेछ क्या, प्रिन्सिपल BSDF भन्ने नोडबाट आएको रहेछ क्या। अब फर्स्टमा मलाई एउटा इमेज हाल्न मन लाग्यो, यसलाई एउटा टेक्स्चर इमेज हाल्न मन लाग्यो। अब के गर्छु म, त्यो टेक्स्चर कता छ भनेर खोज्छु यतातिर फाइल्समा गएर, अनि त्यसपछि ब्रिक्समा चर्च ब्रिक भन्नेमा छ हो मेरो। अब यो डिफ्युजन भनेर यसले इमेज बनाइदिएको छ, त्यसलाई मैले यसरी यहाँ ड्र्याग गरेर यहाँ ल्याएँ भने एउटा नोड बनाइदिन्छ यसले, एउटा नोड बनाइदियो। अनि त्यसपछि यसलाई सेटिङ्सहरू सबै मिलाएरै दिएको छ यसले मलाई। अनि यो कलर नोडलाई मैले यो कलरमा हालेँ भने यो बेस कलर हराउँछ, अनि यसमा यो ब्रिकहरू जुन छ अब त्यो ब्रिकहरू आयो के, त्यो टेक्स्चरको इमेजमा जे छ त्यो इमेज यता आयो के। अब मलाई के गर्नु छ भन्दाखेरि यो त माथि भर्टिकल्ली आयो हो यो इट्टाहरू, मलाई त होरिजोन्टली देखाउनु छ नि त। त्यसको लागि म युभी अनऱ्यापिङ गर्न चाहन्छु। अनि युभीमा गएँ त म युभी एडिटिङमा जान्छु। अब मैले देखाउन खोजेको के हो भन्दाखेरि म मटेरियल प्रिभ्यूमा गएँ अनि 3 थिचेँ, फेस मोड हो। यो फेस भनेको यति लिइरहेको रहेछ क्या यसले, यो फेसको इट्टाहरू जुन छ नि त्यसले कहाँबाट लिइरहेछ त, यहाँबाट लिइरहेको रहेछ क्या, यो फेसले यताबाट लिइरहेको रहेछ क्या। अब मैले यो पोइन्टमा क्लिक गरेँ अनि जी थिचेर ग्र्याब गरेर यता उति लग्यो भने यता चेन्ज हुन्छ है, देख्नुभयो नि तपाईँले। जस्तै फेरि मैले जी थिचेर यताउति ल्याएँ भने फेरि मिल्छ क्या। यता मैले जे चेन्ज गरेँ त्यो यता चेन्जेस देखिन्छ क्या।
तपाईँले यो बुझ्नुभयो भने यसको आइडिया त। सो मैले अन्डु गरेँ यसमा सबैमा। अब के गर्छु भन्दाखेरि यहाँ जान्छु म ए थिच्छु, मलाई सबै पोइन्ट चाहिएको छ, अनि त्यसपछि यता गएर ए थिच्छु। अब मलाई के गर्नु छ भन्दाखेरि यो भर्टिकल्लीको ठाउँमा होराइजोन्टली चाहिएको थियो नि त, म यो सबैलाई रोटेट गर्छु क्या। अनि त्यसपछि रोटेट गरेर यसरी यतातिर राखेँ भने, सो अलमोस्ट 90 डिग्रीमा राखेँ भने रोटेट भयो क्या यो। सो भन्नुको मतलब यो युभी अनऱ्यापिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा यस्तो सेप्सहरू आएको हुन्छ, सिम पनि भन्छ यसलाई। यो सिमहरूले चाहिँ डिटरमाइन गर्छ कि त्यो टेक्स्चर इमेज त छँदैछ, त्यो इमेजबाट कुन कुन पार्ट लिने, कति लिने भनेर चाहिँ यसले डिटरमाइन गर्छ क्या। सरी, यसलाई स्केल गरेँ भने मैले जस्तै स्केल गरेँ भने के भयो त, यो इट्टाहरू हेर्नु त, यो एकदमै सानो भयो नि। म कमान्ड जेड गरेँ। सो यसरी खेलाउन सक्नुहुन्छ क्या तपाईँले। अब फेरि म सेडिङ ट्याबमा गएँ। अब मसँग नर्मल म्याप्सहरू डिस्प्लेसमेन्ट छ भने चाहिँ म यताबाट खेलाउन सक्छु क्या। पहिला क्विकली यो सेटिङ्सहरू देखाउँछु है। यो सेटिङ्समा जस्तै स्पेक्युलर मैले पुरै अन गरेँ भने अलिकति बढी रिफ्लेक्टिभ हुन्छ क्या। यो पुरै घटायो भने जस्तै यो माथिको एरियामा देख्न सक्नुहुन्छ तपाईँले, बढाउँदाखेरि अलिक डिफ्रेन्ट छ, घटाउँदाखेरि अलिक डिफ्रेन्ट छ हो। सो लाइटसँग कसरी रियाक्ट गर्छ भन्ने कुरा हो कि यिनीहरू। मेटालिकमा त्यस्तै छ, मेटालिक अलिक फुल गरिदियो भने पुरै मेटल जस्तो देखाइदिन्छ, तर अहिले यो स्मुथ सर्फेस होइन, त्यस कारणले मेटालिक घटाइदिएँ। अनि रफनेस पनि त्यस्तै हो, बढाउँछु घटाउँछु, घटाउँदाखेरि यो कस्तो आयो, यो अलिकति स्मुथ खाले आयो नि सर्फेस। तर अहिले हामीलाई रफनेस के चेन्ज गर्नु पर्दैन किनभने रफनेस म्याप नै छ। त्यसको लागि के गर्छु भन्दाखेरि यो नोडमा जान्छु, कमान्ड सी कमान्ड भी हाने, अर्को डिफ्रेन्ट बनाइदियो। अनि यो फोल्डरमा गएर क्लिक गरेर ओपन इमेज गऱ्यो भने अब म रफनेस म्याप यो रफ वान के भनेर ओपन गर्छु। अनि यो ओपन गरेर यसलाई रफनेसमा यो नोडमा लगेर ड्र्याग गरिदिन्छु क्या। सो यसलाई मैले कनेक्ट गरेँ क्या बेसिकली। तर अहिले केही चेन्ज हुँदैन किनभने एसआरजिबीमा छ कलर स्पेस, मलाई नन कलरमा चाहिन्छ। यो फर्स्टमा टेक्स्चर हाल्दाखेरि डिफ्युजन चाहिँ जहिले पनि एसआरजिबी हुन्छ अथवा फिल्मिक लक पनि हुन्छ कुनै केसेसमा, तर एसआरजिबी अहिले मैले राखिरहन्छु हो। बाँकी जम्मै चाहिँ नन कलर हुन्छ क्या प्रायः, किनभने यो कलरवाला डाटा होइन नि त, यो त म्यापवाला डाटा हो नि त, त्यस कारणले नन कलर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि रफनेस यसरी सेलेक्ट गरेँ। अब रफनेस यो हटाइदियो भने अलिक केही डिफ्रेन्ट हुन्छ कि तपाईँले नोटिस गर्न सक्नुहुन्छ। सो यो म्यापले रफ बनाइदियो कि। अनि त्यसपछि फेरि यसलाई कमान्ड सी कमान्ड भी गरेँ अनि यता आयो। फेरि एउटा नर्मल म्यापलाई ओपन गरिदिएँ। अनि त्यसपछि अब मैले यो नर्मल म्यापलाई यहाँ जोडेँ भने केही पनि हुँदैन। जस्तै यो नर्मल म्यापको कलर नोडलाई यता जोडेँ भने केही पनि हुँदैन नर्मलमा। पहिला मलाई के चाहिन्छ भने नर्मल म्याप भन्ने एउटा नोड चाहिन्छ। बिचमा क्लिक गर्छु, सिफ्ट ए, सर्चमा गएर नर्मल लेखेँ, नर्मल म्याप आयो। यो नर्मल म्याप कनेक्ट गर्नलाई चाहिँ यो नर्मल म्याप भन्ने नोड चाहिन्छ। कलरमा गएर यहाँ यो यसको पोइन्ट भनौँ न, यसको पोइन्टलाई यहाँ ड्र्याग गरिदिएँ। अनि यो नर्मलकोलाई यता नर्मलमा गएर ड्र्याग गरिदिएँ भने अब यो नर्मल म्याप चाहिँ एक्टिभ हुन्छ क्या। सो नर्मल म्याप थिएन भने स्लाइटली डेप्थहरू हुँदैन थियो हो, तपाईँले देख्न सक्नुहुन्छ। स्पेसली यहाँ माथि चेन्ज भएको छ, सो केही चेन्जेसहरू हुन्छ कि। अनि अब मलाई डिस्प्लेसमेन्ट त्यसै गरी चाहियो भने डिस्प्लेसमेन्ट यता राख्न सक्छु हो, तर अहिले मैले डिस्प्लेसमेन्ट गरिनँ। अब क्युबमा त यसरी भयो, अरू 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 इलिमेन्ट्सहरूमा कसरी देखाउन सकिन्छ त अथवा कसरी एड गर्न सकिन्छ त? सिफ्ट ए गरेर मैले एउटा स्फियर लिएँ भनौँ, स्फियर लिएँ मैले त, स्फियर लिएँ, पहिला स्केल गरिदिन्छु। अब सुरुमा प्रायः हाल्ने भनेको मटेरियल हो। अब सेडिङ ट्याबमा गएर हाल्न पनि सक्छु म, यता गएर पहिले आफ्नो यता हाल्न पनि सक्छु। पहिला सेडिङ ट्याबमा जाउँ, मटेरियल छैन नि त यसको, म यहाँ क्लिक गरेँ भने यसको नोट्सहरू आयो हो, तर यसमा क्लिक गर्दाखेरि यसको केही आएन नि, किन भन्दाखेरि मटेरियल एप्लाई भएको छैन क्या। यहाँबाट गर्दा पनि भयो, यहाँबाट गर्दा पनि भयो। एउटा मटेरियल बनाइदियो यसले। अब हामीले सिम्पली बेस कलर चेन्ज गर्नु पऱ्यो भने यसरी गरेको थियौँ नि पहिला। सो बेस कलर चेन्ज गर्दा कलर चेन्ज हुँदो रहेछ। अनि स्फियरको चाहिँ अब यो कस्तो भने एउटा फेसेसहरू मजाले देखिरहेछ नि, त्यसलाई राइट क्लिक गरेर सेड स्मुथ गर्ने हो भने त्यो हराउँछ क्या। अब यस्तो सर्फेसलाई चाहिँ प्रायः सेड स्मुथ गरेको राम्रो, कर्भ सर्फेस हो नि त यो, त्यस कारणले। अब यसमा मलाई के देखाउन मन लाग्यो भन्दाखेरि जस्तै मिक्स गरेर हामीसँग यो बेस कलर छ, तर यो कलरसँग कसरी खेल्न सकिन्छ हल्का फुल्का भनेर देखाउन मन लाग्यो। यहाँ जान क्लिक गर्छु, सिफ्ट एले चाहिँ जहिले पनि एड गर्छ हो ब्लेन्डरमा। सर्च गरेर मिक्स लेख्यो भने मिक्स सेडर आउँछ हो। मिक्स सेडरलाई यहाँ बिचमा ल्याइदिएँ। अब के हुन्छ भन्दाखेरि यो अघि नै बिएसडिएफ सिधै सर्फेसमा जाँदाखेरि यहाँ जे जे छ त्यो डिरेक्टली एप्लाई भएको थियो। अब मिक्स सेडर आयो भने चाहिँ त्यसको आधा सेटिङ 0.5 भनेको 50%, यसको 50% सेटिङ्स अनि अर्को नोडमा जे छ त्यसको 50% सेटिङ्स चाहिँ जाने रहेछ क्या। जस्तै अब मैले यहाँ सिफ्ट ए गरेर कलर राखेँ भने कलर ऱ्याम्प भन्ने छ हो, कलर ऱ्याम्पमा अब यो कलरलाई यता गरिदिएँ अरे, अब त्यो चेन्ज भयो क्या। अघि नै हाम्रो बेस कलर त यो राखेको थियौँ नि त, तर त्यो बेस कलरको 50% मात्रै लियो अनि यो कलर ऱ्याम्पबाट अरू चेन्जेसहरू गरेर यसले यस्तो सेप दिदियो कि। अब यसलाई मैले चेन्ज गरी हेरौँ है के के हुँदो रहेछ। जस्तै यता ब्ल्याकतिर लगेँ अरे, यता ब्ल्याकतिर लग्यो भने त्यसले पुरानो कलर लिनुपर्ने हो। सो यता लग्यो भने अलिकति व्हाइट हुँदो रहेछ, यता लग्यो भने अघि नकै कलर जस्तो लिँदो रहेछ। सो यसलाई फुल यता लगिदियो भने चाहिँ सो यो हाम्रो बेस कलर हो कि, तर बेस कलरमा मलाई स्लाइटली केही चेन्जेसहरू ल्याउनु थियो भने चाहिँ, भेरिएसन ल्याउनु थियो भने चाहिँ यसरी मिक्स सेडरले ल्याउनु सक्दो रहेछु क्या मैले। सो टेक्स्चर्सहरू खेलाउँदाखेरि चाहिँ प्रायः हामीले यस्तो कुराहरू ध्यान दिनुपर्छ हो। अनि यो फेरि म ब्रिकमा गएँ। अब मैले अरू कुराहरू प्रायः अब सेटिङ्सहरू एप्लाई गरिसकेपछि केही चेन्जेसहरू, अब फिनिसिङ टच भनौँ न, फिनिसिङ टचहरू दिनलाई यसरी स्पेक्युल्यारिटी अब बढाउने हो कि घटाउने। अब यो ब्रिकमा त ब्रिकहरू स्पेक्युलर त हुँदैन, त्यस कारणले अलिक घटाउँछु म यसरी हो, स्पेक्युलर घटाइदिन्छु। अरू अरू सेटिङ्सहरू के के चेन्ज गर्नुपर्ने हुन्छ त्यो तपाईँले अब मजाले गर्न सक्नुहुन्छ। अब मेटल हो, अलिकति बढी रिफ्लेक्सन चाहियो भने मेटलिक बढाइदिन्छु हो, त्यसरी नै चेन्जेसहरू गर्न सक्नुहुन्छ। अनि लास्टली मैले देखाउन खोजेको कुरा भने चाहिँ अब कुनै कुनै सर्फेसहरू ट्रान्सप्यारेन्ट हुन्छ नि प्रायः, अथवा ट्रान्सल्युसेन्ट भनौँ, पानी भयो, सिसा भयो, त्यो कसरी बनाउन सकिन्छ त? त्यो सिम्पल छ। मटेरियलमा जाने, यो मटेरियल ट्याबमा, मटेरियल प्रपर्टिज भन्ने ट्याबमा, अनि त्यसपछि यता तलतिर सेटिङ्स हुन्छ क्या, यो सेटिङ्स भन्ने अप्सन हुन्छ हो, त्यसमा ब्लेन्ड मोड भन्ने छ क्या। ब्लेन्ड मोड ओपेक छ, त्यस कारणले हामीले यहाँ केही चेन्ज गऱ्यो भने पनि त्यो ट्रान्सप्यारेन्ट हुँदैन। अल्फा क्लिप, अनि त्यसपछि स्याडो मोडमा पनि अल्फा क्लिप गरिदियो भने के हुन्छ त? अब यसले यो अल्फा क्लिप भन्ने ब्लेन्ड मोडले बेसिकली एक्ट गरिरहेछ क्या, त्यसरी यो रेन्डर भइरहेछ भनौँ। अब यहाँ गएर मैले अल्फालाई घटाइदिएँ भने अब त्यो चेन्जेस हुनुपर्छ क्या। सो अल्फालाई घटाइदिएँ भने यो ट्रान्सप्यारेन्ट जस्तो देखिन थाल्यो कि। सो अल्फा क्लिप अलिक राम्रोसँग काम गरेन भने अल्फा ह्यास्ट युज गर्न सकिन्छ, अथवा अल्फा ब्लेन्ड अथवा अल्फा ह्यास्ट, त्यो तपाईँले अब आफ्नो ऊ अनुसार आफूलाई चाहिएको जे चिज हो त्यो अनुसार खेल्न सक्नुहुन्छ। अब अल्फा ब्लेन्ड गऱ्यो भने के हुँदो रहेछ त, अगाडिपट्टिको चाहिँ ब्लेन्ड, अगाडिपट्टिको सर्फेस चाहिँ आउँदैन रहेछ अनि पछाडिको सर्फेस चाहिँ आउँदो रहेछ क्या बेसिकली। सो देख्नुभयो नि तपाईँले। सो यो गऱ्यो भने चाहिँ अगाडिको ओपन स्पेस खाली जस्तो देखियो कि। सो यसरी नै तपाईँ डिफ्रेन्ट अप्सनसँग खेल्न सक्नुहुन्छ कि। अनि त्यसपछि आफूलाई चाहिएको डिजायर्ड इफेक्ट चाहिँ टेक्स्चर्सबाट राख्न सक्नुहुन्छ। अनि रियलिस्टिक 3D modelling अथवा 3D animation गर्नु छ भने चाहिँ टेक्स्चरिङको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। अनि टेक्स्चरिङ प्र्याक्टिस गर्दै गर्नु होला। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटल सब्सक्राइब गर्नु होला। धन्यवाद।